सक्यो। अब हर्कटेबाट बिस्तारो।
इलाम जिल्लाको
हर्कटे।
हर्कटे हुँदै कन्याम आइपुग्न आँट्यौँ।
कन्याम।
कमेन्ट्री पनि कडा कडा आउँदैछ होइन।
बडा काइदा,
यो चाहिँ
बडा काइदा ठाउँ चाहिँ वास्तवमा यतातिर चाहिँ
विशेष यात्रा।
यतातिर वास्तवमा बाहिर खाने बस्ने पऱ्यो भने वास्तवमा मन भुलिने ठाउँ चाहिँ प्राकृतिकले ठ्याक्कै यो चखेवा जस्तै त लाग्यो।
ल हेर्नु न कस्तो छ त।
आनन्द चिसो चियाबारी नै चियाबारी।
कन्याम 2 किलोमिटर बाँकी। तर हामी चोकामा पुग्नु पर्दैन, हामी त उति हो।
डाँडामा चढ्ने हामी, डाँडामा चढ्नु पर्ला नि त, चढ्नु पऱ्यो नि त।
चढ्न पाइन्छ। ऊ त ऊ छ नि, झन्डा छ नि सर।
घोडा चढ्न पाइन्छ सर यहाँ। अर्को ड्रेस ल्याउनु भयो त्यो पाइन्छ।
अर्को ड्रेस पाइन्छ।
सर के लाउनुहुन्थ्यो? अरू कुनै लाउँदा हुन्छ।
म त लाउँदिनँ जे छ त्यही।
हामी ड्रेस सोखिन भन्दा नि ठाउँ सोखिन हो कि, ठाउँ हेरौँ न काइदा रहेछ।
हो, त्यही। चियाबारीमा उत्तानो पारेर चाहिँ सुतेर चाहिँ फोटो खिच्न मिल्छ त त्यो झन्डा
अघिल्लो साल 1 गते म यहीँ आइपुगेको थिएँ।
ए मजाले।
राखेर।
होइन, गाडीमा सेफ्टी पार्क हुँदै।
मलाई बुढीले कराकी ए त मात्रै घुमेछ हामीलाई चाहिँ के।
त्यो सबैको त्यही हो सर।
म चाहिँ नि सुन बन्दगी राखेर पनि घुमाउँछु भनेर घुमायो घुमायो भने।
म त यो बाटो यसै हुँदै ताप्लेजुङ पुगेछु मोटरसाइकल सर।
ए
कच्ची बाटो चाहिँ सक्दिनँ, पिच बाटो चाहिँ हुनुपर्छ।
लास्टै हल्लियो है यो मोबाइल।
होइन, ठाउँ बाटै त्यस्तो छ कि सर, मिलेको छैन, सर्भिस छैन।
गाडी रहेछ
धेरै त तानियो क्या हो।
के त ठिक छ, आनन्द रहेछ।
स्ट्यान्ड।
चिया बगान हेर्नुहोस्। अब हजुरहरूको चाहिँ सरहरूको दुईजनाकै पहिलो।
नयाँ नयाँ
कन्यामको सरहरूको मेरो त यो 4 5औँ 6औँ 7औँ पटक हो,
अनि यता भिडियोमा त्यसका बादे अमेरिकै देखाउँछ भन्थ्यो। हेर त यो, हेर त यो।
10औँ पटक गइसकेको छ। त्यसै अमेरिका यही, जापान पनि यही, अस्ट्रेलियन यही भन्छ पशुपति शर्माले। के चिज छैन यहाँ त, अमेरिकामा पाइन्छ त्यतिको चिज।
काम छैन त्यहाँको यस्तो फेरि उखड भाखड त भूगोलै छैन।
कन्याममा त लास्टै धेरै मान्छे रहेछ फोटो खिच्ने।
अनि मान्छे त्यहाँ कति हुन्छ नि
होइन, पहाड भएको देश जुनमा जहाँ पनि रहेछ। अब यो हरियाली नहोला आफ्नो ठाउँमा छ, तर पहाड चाहिँ जुनसुकै देशमा पनि रहेछ क्या।
साउदीमा त अब सुरुङ मार्ग यहाँ खतरा पहाड रहेछ, सुरुङ मार्गबाट गाडी हिँडाएको थियो अरे हाम्रो भान्दै।
नेपाल मात्रै पहाड होला भन्छु, तर अन्त पनि छ। जस्तै इन्डियामा जम्मू कहीँ न कहीँ पर्छ क्या।
पर्छ रत्नकुमार बाबु।
यहाँ त बिचमा बसेर पुरै टिकटक बनाउनु जाने हुन्छ है।
यतिको अग्लो।
यहाँ त के टिकटक बनाउनु
ए यहाँ हेरी साथीहरू हिँड्छ
त्यो मोबाइल यस्तो हुन्छ, पुरै घुमे घुमे गर्छ कि
यो काभ्रेली सम्झीहरू टिकटक बनाउँदैछ।
50 रुपियाँ 100 रुपियाँ लिन्छ
गाईका मान्छे भरतगढका हेर्दैछ नि त।
भरत पड्का
नगरौ, माथि त्यो टुप्पामा चाहिँ जानुपर्छ कि एउटा।
हेर्दै भरत पड्का हेर्दै।
त्यो टुप्पामा जाने कि कुन टुप्पामा जाने हौ?
त्यो त्यहाँ जाँदा पनि हुन्छ, गाडी तल राख्ने।
मात्रै
यहाँ हामी चाहिँ अलग्गै टुप्पामा बस्छ नि,
यो टुप्पामा जाने हो कि
यो पख्नु न पर जाउँ न हामी।
त्यो झन्डै टुप्पामा जाने हो कि
कि झन्डै टुप्पामा पुग्यो
झन्डै टुप्पा त हो त,
जाने झन्डै टुप्पा।
हामी जाने भने?
यता किन चोकामा बस्नु हामी?
ए घोडा घोडा लागिरहेको रहेछ।
अब यहाँबाट चट्ट हिँड्ने हो, गाडी ऊ पर लगेर राख्ने हामी,
तिम्रै लागि माया, तिम्रै लागि रोकेको खाली त्यो दिनको।
अरूको पार्किङ भन्दा।
ए हाम्रो जोशीको प्रोफाइल पिक्चर हेरेको हो क्या?
उहाँको उयो घोडी हो क्या।
ए हो।
यतै राखौँ है। प्राकृतिक रमाइलो हेर त, यता यति घाम लागिरहेछ, त्यहाँ कुहिरो सरर आइरहेछ।
बिर्तामोड जान चाहिँ टाइम उस्तै हो अरे होइन, तर 20 किलोमिटर अप हो।
पशुपति नगर इन्डियापट्टिको चाहिँ बजार हो पशुपति नगरको। त्यहाँ भारतीय कस्टम बस्छ, एसएसबी बसेको छ त्यहाँ।
ल गर्नु न, एउटा फोटो खिच्नु नि यहाँसम्म आएपछि।
दार्जिलिङ फोटो हानिदिन्छु है त म।
गर्दै मेरो जुन कुरा
यो चाहिँ नेपाल आयो पशुपति नगरको पर्यटन सूचना केन्द्र। यो नेपालको
आज आँट्यो।
कति बजी पुग्यो?
एउटा गाडी पार्किङ गरेको आधी घन्टाको 200 भनेपछि ढाका
एक एक घन्टाको फी नै लियो अरे। ल 200 भनेको त धेरै हो नि।
ढाका हामी काठमाडौँमा 3 दिन पार्किङ गर्छौँ भित्र।
हेलो नमस्कार, म अहिले ठक्रक्कै विराटनगरमा, अहिले अघि दिउँसो होइन, फेरि त्यो चिठी फेरि आउने थियो त्यो लिन आएको
पशुपति नगरको मौसम चेरीमा टोक्ने यस्तो यस्तो पनि हुँदो रहेछ।
काठमाडौँबाट क्या। अँ आज अब भएन, जेठानी बसिराखेको छु।
आधी किलो आउँथ्यो यार।
ए हो र?
ती त्यस्तो थियो, यहीँ यति उगारो छ।
पसल छ कि कपडा पसल, त्यो दुईतिर राखेर बुढा एकतिर बस्छ, बुढी एकतिर बस्छ,
यो पशुपति नगर
ए
खान्छ जेठानी।
अर्को पनि थप्दै ल त नि नाइ भन्नै सकेन,
तपाईँको आफ्नै जेठा?
ओह्रालोको ओह्रालो है। अब अघि उकालोको उकालो चढियो, दिएको छ।
नाइ भन्नै सकेन। 2 कप चिया खाइहालेँ, नाइ भन्नै सकेन।
हिजो माइला आएर गएको, जानु नि भन्दै जाँदिनँ म भन्दै थिएँ।
भोलि कति मिठो मान्छे लठे लठे हुँदैन त।
बुढी काकातिर लग्दै यिनीहरूको ओ दाजु डल्लै भन्छन्, तमन्ना खाएर फ्याट फ्याट भन्थ्यो एउटी टक्लेको मरिँदै तमन्ना खाँदा खाँदै तमन्ना फ्याट भन्थ्यो, तमन्ना भातमा हाल्ने नि पड्काउने भन्ने फेरि तमन्ना खाएर फ्याट फ्याट भन्थे।
अँ डल
युनिफर्म लाउँदैन थिएँ।
है, रेकर्ड भयो
अगाडि गर्ने
यो चाहिँ अपलोड गरिदियो होइन।
फेरि युट्युबमा आउला,
भरे सुभाष दाईको युट्युब च्यानलमा फेरि।
कस्तो चटक चटक परेको
अर्को तनाव हुन्छ फेरि।
तपाईँको जिग्री पाडालाई फोन गर्नु कि विकल्प भएपछि
विकल्प पुगेपछि गर्नु। म इटहरीबाट हिँडेँ, आउँदैछ, भोलि बिहान फर्किन्छु। अब घरतिर चाहिँ बसिँदैन, होटलतिर राख्ने व्यवस्था गर्नु होला। कहाँ हुन्छ
बुद्धको मूर्ति रहेछ नि त यहाँ त। फिकल आँखा अस्पताल उपचार केन्द्र।
यहाँ त जहाँ पनि आँखा तथा कान कन्याम पनि त्यही थियो, फिकल पनि त्यही थियो। ए फिकलकै होला त्यो, चर्चितै हो क्या। ल जसीको गोडी
गढी के भन्छ नि एउटा नेपाली फन के मामा घडी मेरो ही होइन
ल
फेरि
भरे जोशी
हुन्छ।
जाडा सक्नु पऱ्यो नि
जाडा त मरिन्छ त अब अहिले
जाँड खाने बस्ने। तर खै म त त्यो
तराईतिर अफ अफ यतिर अफ अफ होला।
राति 2 बजे 3 बजे उठेर हिँडिदिन्थेँ सर,
यहाँ है।
2 बजे 3 बजे हिँड्थेँ। एउटा केटा हिँडिहाल्थ्यो।
किन आँखा पल्ट मरो।
कामै यो टिकटक बनाउने भन्दा म केही पनि देख्दिनँ अरे।
ए
काठमाडौँ बस्थे, एउटा छ माथि बस्छ कि काठमाडौँ बस्थे,
कसको? पसुपती नगर भनेको मैले चाहिँ के सम्झिन्थेँ भने नि, ठ्याक्कै यहाँबाट झरेको झरे झरेको झरे तल
गयो होला।
तल बेसी होला।
बेसीमा होला, गहिरो ठाउँमा नि कति जाडो भएको त भन्थेँ क्या, पसुपती नगर जाडो भन्थेँ नि त। मेरो सोचाइ चाहिँ त्यो थियो, तर ठिक उल्टो रहेछ। पसुपती नगर अब फिकलबाट अलिकति ओह्रालो झरेर त्यहाँबाट लागेको उकालो लागेको छ लागेको छ। यतिखेरको मौसम यस्तो भएपछि अरू के चाहियो?
जाडोमा कस्तो होला।
अनि जाडोमा कस्तो होला, अनि कसरी बस्नु? अनि उही थुतुनो धुनलाई त अनि तराई नै झर्नु पऱ्यो त,
अनि म त्यसो बिर्तामोड झर्छु भन्थेँ त नि।
नभए त थुतुनो त धोएको धोइ हो त।
साँच्चै उ पो हुँदो रहेछ हौ, चिया त गुलियो पो हुँदो रहेछ।
म होइन, मुख रसिलो भयो क्या। नेपाली मुल्की इन्डिया महिलाले मकै बनाएर
म त मखै नि, मैले नाइ भन्नै सकेन हेर्नुहोस्।
चिया भिडाएर पठाइन्। 1400, ए 1400 अरे 2400, 1400 त ऊ भारू आइसी
आइसी 1560 कति आयो, 1440।
1440।
ठिकै छ। तर अब त्यो नगर्ने रे होइन, अब त्योसँग उ गर्ने रे, सम्बन्ध विच्छेद गर्ने अनि आफ्नै हिसाबले चाहिँ विनिमय दर कायम गर्ने।
त्यो त यसो त्यो पेट्रोलियम पदार्थको मूल्य जस्तै हुन्छ, घटाए बेलामा सट्टै घट्छ, त्यो स्वचालित मूल्य प्रणाली जस्तै भइहाल्छ।
हो, त्यो गऱ्यो भने कुनै कुनै त्यो भयो भने दार्जिलिङ घट्यो बेलामा दार्जिलिङमा चिया किन्न आउनुपर्छ
घटाए बेला पनि घट्छ, बढायो भने स्वातै बढ्छ नि फेरि। डलरसँग भारूलाई राखेर नेपाली कम्पेयर गर्नु हुन्छ नि, नेपाली मुद्रा गर्दा कमजोर भइहाल्छ।
होइन। मुद्रा भनेको त अब रिजर्भ के कति छ भन्ने कुरा न हो, गोल्डको रिजर्भ। डलरसँग चाहिँ गोल्डको रिजर्भै छैन रहेछ, तैपनि जस्तो त्यो इन्फ्लेटेड भ्यालु हो डलरको चाहिँ।
फिकल आइयो होइन त, कतापट्टि रोक्ने गाडीले भन्नु है।
ठिकै लाग्यो।
किन
यहाँ के के किन्ने?
के के किन्ने हो अब, किन्नु पऱ्यो नि।
उही किन्ने होइन र कन्याममा
कन्या भने कहाँ कन्यामा छ त नि, महँगो पर्छ कन्याम त।
त्यो टहरा टहरी पाउँदैन
के किन्नलाई छुर्पी?
छुर्पी।
छुर्पी ओलन।
अनि माथितिर बाटोमा रोक्नु न, घुमाउनु, घुमाएर साइड लगाउनु।
ल ओके छ त। फिकलका गाउँ कस्तो राम्रो आयो हेर्नु।
पहिला पहिला त अगमदा राइट राइट गर्दै अनि उठाउँदै हिँड्नुहुन्थ्यो के थियो अगमदा,
होइन उठाउँदैन थियो सर, म त्यस्तो
फिल्महरूतिर त्यस्तै देखाउँथ्यो पुलिसहरू गुन्डाहरू आउने।
गर्छ सर त्यस्तो। अरू सबै होइन, चौकीतिर पनि उठाउँथेँ म, चौकी बस्दा पनि कहिले पनि त्यस्तो उठाइनँ। छ भने खाने, नखाने छैन भने छैन।